साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी तपाईको सबैभन्दा ठुलो शत्रु के हो भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। कतिपय पापहरू यस्ता हुन्छन् जुन पाप चाहिँ एकदमै भयानक हुन्छन्। ती पापलाई हामीले निरन्तर दोहोऱ्यायो भने त्यो पापले हामीलाई समस्यामा पार्न सक्छ। यसकारण कतिपय पापहरूदेखि हामी होसियारी हुनुपर्छ। तीमध्ये एउटा पाप चाहिँ घमण्डको पाप हो। संसारमा सबैभन्दा बढी मात्रामा पाइने पाप चाहिँ घमण्डको पाप हो। घमण्ड यस्तो पाप हो जुन व्यक्तिमा यो पाप छ त्यसलाई नै यो ममा छ भन्ने कुरा थाहा हुँदैन। थाहै नपाइकन कतिपय व्यक्तिहरूमा घमण्डले जरा गाडेको छ। घमण्ड विभिन्न प्रकारका हुन्छन्। कतिपय व्यक्तिले आफ्नो रूपको घमण्ड गर्छन्, कतिपय व्यक्तिले आफ्नो धनको घमण्ड गर्छन्, कतिपय व्यक्तिले आफ्नो ज्ञानको घमण्ड गर्छन्, त कतिपय व्यक्तिहरूले फेरि आफ्नो सफलताको पनि घमण्ड गर्छन्। कतिपय विश्वासीहरूले आफूले गरेको धार्मिक क्रियाकलापहरूको पनि घमण्ड गर्छन्। मैले यति धेरै दशांश दिएँ, मैले यतिचोटि बाइबल पढ्छु, मैले यति धेरै प्रार्थना गर्छु भनेर। के तपाईँलाई थाहा छ घमण्ड कति खतरनाक छ भनेर? थाहा छैन भने आज हामी बाइबलबाट केही कुराहरू सिक्नेछौँ। घमण्डको परिभाषा यसरी दिएको छ: आफूलाई अरूभन्दा श्रेष्ठ ठान्नु, आफ्नो बारेमा सन्तुलित विचारले सोच्नुको सट्टा बढी सोच्नु। अर्को परिभाषा घमण्ड आफैमा भरोसा राख्नु पनि हो। घमण्ड चाहिँ सबैभन्दा पुरानो पाप हो। घमण्डको पाप चाहिँ स्वर्गदूतबाट सुरु भएको हो। स्वर्गदूतले आफ्नो सुन्दरताको कारण घमण्ड गरेर आफूलाई परमेश्वर जत्तिकै बनाउन खोजेको थियो र परमेश्वरको स्थानमा बस्न खोजेको थियो। त्यसपछि परमेश्वरले त्यसलाई स्वर्गबाट धपाइदिनुहुन्छ र पृथ्वीमा फालिदिनु भएको थियो। घमण्डको पाप चाहिँ स्वर्गदूतबाट सुरु भएर मानिसहरूमा प्रवेश गरेको हो। यसकारण घमण्ड सबैभन्दा पुरानो पाप हो। याकुब 4:6 यसरी लेखेको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ भनेर। के तपाईँ अभिमानी अथवा घमण्डी हो? यदि हो भने परमेश्वरले तपाईँको विरोध गर्नुहुन्छ भनेर यहाँ स्पष्टसँग बताएको छ। यदि परमेश्वर स्वयं नै तपाईँको विरुद्धमा खडा हुनुभयो भने तपाईँको जीवन कस्तो होला अब आफै विचार गर्नुहोस्। तपाईँको जीवन आशिषित हुन सक्दैन। यसकारण घमण्डको पाप एकदमै डरलाग्दो। हामीहरू यो घमण्डको पापदेखि होसियारी हुनुपर्दछ, नत्र भने परमेश्वर स्वयंले हाम्रो विरोध गर्नुहुन्छ भनेर यहाँ स्पष्टसँग बताइएको छ। घमण्डी हुनुको सट्टा हामी नम्र हुन्छौँ भने हामीले परमेश्वरबाट अनुग्रह पाउनेछौँ भनेर यहाँ बताएको छ। नम्रता नै आशिष प्राप्त गर्ने एउटा चाबी हो। क्रिस्चियन जीवनमा नभई नहुने तीनवटा गुणहरू छन्। पहिलो नम्रता हो, दोस्रो पनि नम्रता, तेस्रो पनि नम्रता हो। यसकारण नम्र हुनु जरुरी छ, घमण्डी होइन। किनभने घमण्डीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ भनेर स्पष्टसँग बाइबलले बताउँछ। उपदेश 16:5 यसरी लेखेको छ, परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ, यो निश्चय छ तिनीहरू दण्डरहित रहने छैनन् भनेर। जुन व्यक्तिको हृदयमा घमण्ड छ नि त्यस्तो व्यक्तिलाई परमेश्वरले घिनाउनुहुन्छ भनेर यहाँ स्पष्टसँग बताएको छ। यसको अर्थ परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ भन्न खोजेको हो। परमेश्वरले सबै मानिस जातिलाई प्रेम गर्नुहुन्छ, जसको कारणले गर्दा उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पनि बाँकी राख्नु भएन, हाम्रो निम्ति दिनुभयो। त्यो परमेश्वरको प्रेम थियो। तर पनि हामी येशूमा विश्वास गरेर अझै पनि घमण्ड गरेर जिउँछौँ भने परमेश्वरले घमण्डीहरूलाई घिनाउनुहुन्छ भनेर यहाँ स्पष्टसँग बताइएको छ। यसकारण हामी घमण्डको पापदेखि सचेत हुनुपर्छ। यो हाम्रो हृदयमा पनि आउनु हुँदैन कि, किनभने वचनले जो भन्छ परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ भनेर। के तपाईँको हृदयमा कतै घमण्डी त छैन? घमण्ड छ भने परमेश्वरले देखाइदिनु भने पश्चाताप गरेर तपाईँ फर्काउनु पर्छ, नत्र त हामी दण्डको योग्य हुनेछ। किनभने यहाँ अगाडि लेखेको छ, निश्चय नै तिनीहरू दण्डरहित रहने छैनन् भनेर। त्यसकारण परमेश्वर हृदयमा घमण्ड भएको व्यक्तिहरूलाई घिनाउने मात्र होइन, ती व्यक्तिहरूको जीवनमा दण्ड पनि ल्याउनुहुन्छ भनेर यहाँ स्पष्टसँग बताएको छ। यसकारण हाम्रो हृदयमा घमण्ड छ भने हामीले ती कुराहरूलाई आफ्नो जीवनमा राज्य गर्नु दिनु हुँदैन। हामी पश्चाताप गरेर प्रभुपट्टि फर्कनुपर्छ। हितोपदेश 16:18 भन्छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ भनेर। हाम्रो सेवाकाईको सर्वनाश, हाम्रो सम्बन्धको सर्वनाशको अघि घमण्डी आत्मा आउँछ। यसकारण हामी होसियार हुनुपर्छ। धेरै व्यक्तिहरूमा घमण्ड आएको कारणले गर्दा उनीहरूको ठुलो सेवाकाई पनि एक्कासी भताभुङ्ग भएर गएको छ र उनीहरू टुप्पोबाट एकैचोटि फेदमा झरेका छन्। यसकारण घमण्डले हाम्रो सेवाकाईलाई पनि पतन गराउँछ, घमण्डले हाम्रो सम्बन्धलाई पतन गराउँछ। यसकारण हामी घमण्डदेखि बच्नु पर्दछ। धेरै व्यक्तिहरू घमण्डी भएको कारणले गर्दा, अरूको अगाडि झुक्न नचाहेको कारणले गर्दा तिनीहरूको सम्बन्ध टुटेको छ। कतिपय व्यक्तिहरू धेरै घमण्डी भएको कारणले गर्दा मण्डली पनि टुटेको हामी भेटाउँदछौँ। कति व्यक्तिले आफ्नो गल्ती नै स्वीकार गर्न चाहँदैनन्, यो पनि एक प्रकारको घमण्ड हो। हामी झुक्न तयार हुनुपर्छ। कतिपय अवस्थामा हाम्रो गल्ती नहुँदा पनि हामी झुकेर भए पनि त्यो सम्बन्धहरू मेलमिलापमा राख्न सिक्नुपर्छ। घमण्डको कारणले नै मानिसहरू अरूसँग मेलमिलापमा एकतामा बस्न सक्दैन। त्यसकारण प्रिय मित्रहरू, तपाईँ हामी घमण्डको पापदेखि बचेन भने यसले हाम्रो सम्बन्धमा, हाम्रो सेवाकाई, हाम्रो व्यापार व्यवसाय, हाम्रो जुनसुकै क्षेत्रमा हामी काम किन नगरेका हुन्, ती सबै कुरामा हामी सफलता प्राप्त गर्न सक्ने छैनौँ, बरु हामी विफलतातिर लम्कनेछौँ। यसकारण हामी घमण्डको पापदेखि बच्नुपर्छ, नत्र भने त्यसले हाम्रो जीवनमा कष्ट ल्याउनेछ।
यसकारण तपाईँको हृदयमा पनि परमेश्वरले घमण्ड देखाउनुहुन्छ भने तपाईँले तुरन्त स्वीकार गर्नुहोस्, पश्चाताप गरेर परमेश्वरको अगाडि पुनः फर्कनुहोस्। यसले तपाईँको जीवनलाई आशिषित बनाउनेछ। घमण्डको उल्टो चाहिँ नम्रता हो कि यसकारण हामी नम्र बन्नुपर्छ, घमण्ड होइन। नम्र व्यक्तिलाई नै परमेश्वर आशिष दिनुहुन्छ, चलाउनुहुन्छ, उसको जीवनमा प्रशस्त अनुग्रह खनाउनुहुन्छ। तर जुन व्यक्ति घमण्डी छ त्यसको जीवनमा यस्ता खालका आशिषहरू आउँदैनन्। यसकारण घमण्डको पापबाट पनि हामी बच्नु पर्दछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने चाहन्छु। सबैलाई जय मसीह।